हेलो एन्ड नमस्ते, welcome back to my vlog गाइजहरू। कति पछि मलाई आज ततार ल ह्याप्पी दसैँ गाइजहरू, सबैलाई ह्याप्पी दसैँ भन्दै ह्याप्पी दसैँ गाइजहरू। आज चाहिँ हामीले 15,000 छापेर आइसक्यौँ, दक्षिणाको सुरु भएन, मजदुरी गरेर गाइजहरू गाह्रो छ गाइजहरू। अब दसैँ छ नेपालमा चाहिँ, अब यहाँ चाहिँ हामी दामी पाराले काम साम हानेर आयौँ। अब हामी चाहिँ आजको काम चाहिँ छोटो मिठो भ्लग गरिन्छ, तर आज चाहिँ हामी पहिला सुरु सिलिम मेरो कलेज एरियामा रुम खोज्नु जानुपर्ने छ, त्यहाँ गएर हल्का रुम खोज्यो अरे। अनि भोलिको लागि हामी दसैँको लागि हल्का सपिङ गरेर हामी घर फर्किन्छौँ गाइजहरू। आजको हाम्रो मेन कन्टेन्ट त्यही हुनेछ गाइजहरू। आज रुम हेर्नु जान्छौँ, कस्तो कस्तो पाउँछ सिलिम एरियामा, अलिक सस्तो पाउँछ। सोलमा सबैभन्दा सस्तो रुम पाउने एरिया त्यही हो जस्तो लाग्छ मलाई। अब let's see आज गएर त्यहाँ कस्तो कस्तो पाइन्छ है त। ल गाइजहरू, लु गाइजहरू हामी चाहिँ आइपुगिसक्यो सिलिम याक है। भाइ पनि रहेछ, हामी तिनजना भेट भइसक्यौँ। अब हामी चाहिँ रुम खोज्नु जान्छौँ यहाँ गाइजहरू। अब यहाँ हामी चाहिँ कति नम्बर एक्जिट हान्ने? चार कि सात? ल चटक भाइको। ल हामी चाहिँ रुम खोज्नु जान्छौँ। अब यहाँ गएर अब दामी पाराले एउटा रुम खोज्यो अरे। यहाँ बुतुङसान आइपुगिसक्यौँ। हाम्रो हालत चाहिँ यहाँ मजदुर पारामा छ, त्यही पनि अब यस्तैमा आइहाल्यो मजदुरीबाट। तर बन्द छ कि क्या? बन्द छ त, यही त बन्द छ हौ। डिस्कस गरिरहेको छ गाइजहरू रुम छान्नुको लागि। गाइजहरू अब हामीले चाहिँ रुम सेलेक्ट गऱ्यौँ होइन, अब रुम चाहिँ ठिकैको छ हेर्दा, तर अब स्टेसनदेखि कति टाढा पर्छ भन्ने कुरा अब हामी त्यहाँ गएर हेर्छौँ, बुझ्छौँ। अनि त्यसपछि अब हामी बस्ने नबस्ने त्यहाँ डिसाइड गर्छौँ। सिङ्गल चाहिँ एकजना मात्रै बस्ने। गाइजहरू हामी चाहिँ रुम हेर्नु चल्दैछौँ। यो दलीले त यार काहीँ चढ्दो रहेछ है, होइन लुटेर लुटेर
कायम त चढ्छ है। कायम भनेपछि फेरि कुर्सी है।
लुटेर लुटेर लुटिने मान्छेहरू हेर, लुटिने मान्छे।
आज
गाइजहरू हामी चाहिँ रुम हेर्नु आयौँ, घर त ठिकैको रहेछ। अब यहाँबाट स्टेसन पुग्नै हिँडेर 20 मिनट होइन भाइले क्या,
होइन त्यो पनि हामीले 2 नम्बर लाइनदेखि लिएर आएको
यहाँबाट 2 नम्बर पुग्नु 20 मिनट हिँडेर ठिक हो।
19।
15 मिनट त हामी जहिले हिँड्छ। रुम चाहिँ गाइजहरू यहाँ रहेछ,
똑같아요, 서리장.
यति रहेछ, सानो रहेछ तर ठिकै हो। अब यसरी यसरी ठिक छ भाइ, ठिक छ त नि। यहाँ यस्तो रहेछ, तर सानो चाहिँ लास्ट सानो रहेछ। तर अब बेड यति राख्ने, Bed यसरी single bed,
Option, room clean. Single bed, single bed, single bed.
single Room चाहिँ मन परायौँ है। यहाँ बस्छ चिक्क चिटिक्कको सिङ्गल रुम, 25 रहेछ रुम रेन्ट पनि ठिकै हो होइन।
एकजनालाई चाहिँ
1 लाख मात्र डिपोजिट, अनि इन्टरनेट इन्क्लुड, ए 50,000 मात्र डिपोजिट, 50,000 होइन,
साथी यो एरिया चाहिँ धेरै तेलहरू नहालेर
50,000 मात्र रहेछ गाइजहरू डिपोजिट, सस्तो रहेछ, सस्तो रहेछ।
धेरै च्याक हुन्छ, राम्रो हुन्छ।
आज चाहिँ कन्ट्र्याक्ट सन्ट्र्याक्ट गर्दा मिल्यो ठिकै 50,000 अनि ट्याक्क लाएर ठिक हो यार।
तिम्रो रुममा त्यस्तो गरेर मुतेर जाऊँ न।
ल गाइजहरू हामीले चाहिँ रुम कन्ट्र्याक्ट भयो। अब हामी 16 तारिक आउने भयो यो ठाउँमा। अनि सबै कुरा चित्त बुझ्यो, अलिकति टाढा छ त्यही पनि अब बस चल्दो रहेछ रुम अगाडिबाट, तर रुमहरू चाहिँ ठिकै हो। 1 लाख रहेछ डिपोजिट होइन, अनि 25 मान रुम रेन्ट अनि इन्टरनेट फ्री। त्यति गर्दा त्यो अब ठिक्कको एकजनालाई अब
एट्याच छ नि।
सबै काम चलाउ, सबै ठिकै रहेछ, ठिकै रहेछ, राम्रै रहेछ।
मैले एट्याच
ल त्यति भएपछि अब यस्तै हो। अहिले यहाँ पनि सस्तो पाउँथ्यो सबसे पहिला, सस्तो पाउँथ्यो, तर अहिले चाहिँ अलिकति महँगो भएछ।
नाटक है यो सब, नाटक हो त्यो।
उसको रुमको त्यो फोटो पनि क्या।
के के टुर गरिसक्यो भाइ, हामी गइसक्यौँ।
मेरो रुम पहिले क्या टुर गरिसकेको छ।
अब यो चाहिँ हाम्रो भाइको हो। यहाँ चाहिँ यस्तै रहेछ गाइजहरू। ल ठिक ल गाइजहरू हामी चाहिँ खाजा खानु आइसक्यो।
अहिले त दौडी रुमतिर त जाने खतरनाक रहेछ क्या।
प्याक रहेछ हौ आज त। कता तिनजना कता यता बस्छ है?
त्यता मान्छे छ हौ, ब्याग छ, अन्त ब्याग छ त्यता।
छैन अरे त्यो बहिनीहरू यहीँ साउन्ड गर्दा। गाइजहरू हामी चाहिँ यहाँ खाजा खानु आइपुग्यौँ। हामी खाने पो के हो? के खानु भन्छ भाइ? के खानु भन्छ भाइ?
खाना खाने
भातै खाने? हेर्छु मलाई खाएर।
त्यसमा थियो नि त, हामीले त्यो अलिअलि नआउने भए
गाइजहरू अब हामी चाहिँ चाउमिन खाँदैछौँ। चाउमिन चाहिँ दामी पाराले मिठो रहेछ। रोयल इन्डियन ए के इन्डियन दरबारको
इन्डियन।
भाइको रुम छेउकै। र गाइजहरू हामी चाहिँ खाजासाजा खाएर इटेवन भन्ने ठाउँ आइसक्यौँ। इटेवनमा चाहिँ हामी एसियन मार्टमा आइरहेको छौँ।
एसियन मार्ट चाहिँ अगाडि छ जस्तो। अब यहाँ गएर हामी चाहिँ
फरेन फुड मार्ट रहेछ नि त, फरेन फुड मार्ट रहेछ नि त।
फरेन रोडमा एसियन मार्टमा यहाँ गएर अब हामी चाहिँ झ्याप्प लाएर सरसामान किन्यो भने हामी चाहिँ घरतिर जान्छौँ है त। अब धेरै बेर बस्नु हुँदैन, सुतेको छैन आज हामी रात दिउँसोभरि रातभरि काम गऱ्यो, बिहानीसम्म काम गऱ्यो, अनि सिधै डाइरेक्ट आयो नि त हामी भाइको रुमसुम हेऱ्यो। अब हामी यहाँ भोलिको लागि सपिङ गऱ्यो। अब आज खास गरी आज दसैँ हो, टिका लाउन आज सबैजना फुर्सद भएन, अब भोलि हामी सबैजना फुर्सद हुन्छ, त्यसैले हामी चाहिँ भोलिको लागि है त सपिङ। के के मासु लिन?
म त
खानु मटन भन न भाइ, मटन हजुर, मटन रहेछ 11,000 ट्याक ट्याक।
म त खाँदिनँ नि।
एसियन मार्टमा हलाल हो सबै गाइजहरू है, तर हामीलाई त हलाल सलाल सबै चलिहाल्छ। सो हलाल मासु 12,000। यो कति एक केजी छ? छैन है, कति ग्रामको छ?
छैन नि
जस 800 समथिङ समथिङ ग्रामको रहेछ है, 812 ग्राम टाइपको।
812 ग्राम।
ल ठिक छ, अब यतिवटा लिएर जानु पऱ्यो हामी चाहिँ। कतिवटा लिएर जानु? दुइटाले पुग्छ हामीलाई? तिनवटा भन्दै थियो, तिनटै लग्यो, दुइटा लग्नु कि तिनवटा है? कतिवटा लग्नु? अर्को थरीको सबै किनमेल सकियो, अब हामी घरतिर लाग्दैछौँ। ल गाइजहरू हाम्रो किनमेल चाहिँ सकियो, आजलाई यति गरौँ होला है गाइजहरू। ओभरै दामी रमाइलो। अब भोलि, अब चाहिँ भोलि है गाइजहरू। ल अब यति गरौँ होला, see you in the next vlog. ल केटाहरू ल आजलाई बन्द गरिदिउँ है भ्लग हामी।
के हो?
ल ल पिस आउट। ल ल सी you, ह्याप्पी दसैँ।
रमाइलो ह्याप्पी दसैँ सबैलाई।
भोलि हाम्रो चाहिँ सेलिब्रेसन चाहिँ भोलि।
भोलि छ एडभान्समा ह्याप्पी तिहार।
ह्याप्पी तिहार ल।